एउटा मर्ने बेला हरियो काँक्रो भन्ने एउटा उखान छ नि, त्यस्तै। कुन दुलोमा लुकेर बसेको लज्जास्पद हारपछि अहिले मौका पाएछ या के भयो, बाहिर निस्किएर उखान टुक्का छोड्न थालिसक्यो। यिनीहरूलाई लाज भनेपछि छैन। जनताले यस्तो तरिकाले यिनीहरूलाई पराजित गरे, अझै पनि घमण्ड, अकड सकिएको छैन यिनीहरूमा। अरूलाई झारपात रे। जनताले यस्तो तरिकाले झारपात त के, कचरा रद्दी भन्दा पनि नराम्रो तरिकाले फ्याँकेका पात्रहरू अरूको माथि औँला उठाउँदैछन्। 35 वर्षसम्म ताण्डव गरेका एउटा अराजक भ्रष्टहरू अहिले औँला उठाउँदैछन्। यिनीहरूमा नैतिकता छ र? यिनीहरूले औँला उठाउने ठाउँ छ र? अब पनि के जनताले यिनीहरूलाई विश्वास गर्लान् र? तपाईँले सुन्नुभएकै होला यसको भिडियो त। यो मान्छेको बारेमा जति बोले पनि केही फाइदा हुनेवाला त छैन। यो एउटा अराजक, उखान टोक्का, त्यस्तै खालको मान्छे हो। यसले पार्टी त आफू त सकियो सकियो, पार्टीलाई पनि सत्यानाश पारेर छोड्यो। फेरि कस्तो यसको पार्टीमा एउटा पनि मान्छे अब हुँदैन है, अब सुध्रिनुपर्छ, सुधार्नुपर्छ भन्ने छैनन्, सबै त्यस्तै खालका छन्। एउटा सुहाङ नेवाङ उहाँलाई छोडेर अरू सबै गए गुज्रेका छन्। त्यो पार्टीमा कोही छैनन्। सांसदमा गिनेचुने आएका पात्रहरू पनि हेर्नुभयो होला कस्ता छन्। अनि यिनीहरू अझै पनि औँला उठाएर, शिर उठाएर देशको शासन गर्छु भन्ने सोच्दैछन् अझ यिनीहरूले। लाज हुनुपर्ने।